मैले यति टमाटर टिपेँ। ल, के हो यस्तो? बिचमा किरा हो कि क्या? बारुलाले टोकेर सबै जिउभरि एलर्जी पो आयो। फेरि सातैभरि अघि निको भएको थियो, फेरि आयो। आज हाम्रो वासिङ हुँदैछ, यहाँ लुगा धुने कान्छाले लुगा धुँदैछ। अनि म चाहिँ पर टनलमा गएर त्यो फुलहरू रोप्नुपर्ने छ, गएर रोपेर आउनु पर्यो। अनि म अब यो फुल काट्न लागेको ठ्याक्कै। अब यो असोजतिरदेखि उता त तल पनि जेरेनियम फुलहरू हल्का बाँच्न थाल्छ कि, अनि यहाँ कटिङ अहिले गाड्यो, जरा सरा उमारेर तर लगिदिने हो। त्यसको लागि आम रेडी। यो लामो डन्डा, यसलाई यहाँ यसको आँखलाई हेरेर काट्नुपर्छ। यो एउटा भयो होइन, त्यो फुल्दै गर्छ। यसलाई पनि यहीँ काटौँ होला। वाइट चाहिँ, अनि यो पिङ्क पनि यहाँ फुल्दै रहेछ। फेरि यहाँ के हुँदैन होला, फुल्न दिउँ न त्यसलाई, छोडिदिउँ यस्तै। फुलिसकेपछि काट्न आउँछु म। यो पनि काट्दा हुन्छ। यो पनि काट्नुपर्छ हौ। यसो। यो पनि सबै यसको फेर्नुपर्ने छ हौ। कहिले हुन्छ फुर्सदको बेलामा फेर्नुपर्छ। यो पनि काट्ने हो, साह्रै अग्लो भइसकेको छ होइन। फेरि किराले पनि खाएछ क्या। कस्तो यो किराहरू कति धेरै हो योपालि। त्यहाँदेखि आएदेखि खुर्सानीको बिरुवा नि हेर्नु गएको छुइनँ, कस्तो कस्तो भयो होला खुर्सानीहरू। अब त फल लाग्न थाल्यो होला है। Let's go. आज हामी खुर्सानी कत्रो कत्रो भए, फल लाग्न थाल्यो कि थालेन, अनि त्यही हेर्नलाई जाऊँ ल। हामी आएदेखि यहाँ मजाले पानी परेको छैन। अघि हिजो चाहिँ अलिअलि हल्का पऱ्यो होइन, अनि त्यहाँदेखि यता त्यस्तो साह्रो परेको छैन हौ। यहाँ त्यस्तो साह्रो परेको छैन। अनि बाटोहरू पनि यहाँ त हिल्लै हिल्लो थियो नि त, नत्र होइन सुकेछ। यहाँतिर हिल्लै हुन्थ्यो नि, हिँड्नु नसक्ने गरी। अनि यहाँ एउटा खुर्सानी पुरानो बोट सारेको थियौँ, त्यो पनि फल लागेको थियो। ऊ हो त रहेछ, फल लाग्न थाल्यो, त्यत्रो भएछ हौ। यो चाहिँ अब खाने बेला हुन्छ एक दुई हप्तामा है। तलको पनि हेर्नु जाऊँ न, मेन हाम्रो कान्छा यो के गर्दैछ? काँक्राको बोट पनि, यो त बोटै पनि कुहिएछ।
बिग्रेछ काँक्रा लाने।
आमामामा, बोटमा कति धेरै काँक्राहरू बिग्रेको, के भएर बिग्रेको यो? यहाँ त मेन त यहाँ पुरा पानी।
अघि एउटा भाइले पो, ट्रक तानेको भाइले भ्लग हेर्दो रहेछ क्या। त्यसको दाइ चाहिँ मभन्दा अलिक कान्छो चिनेको, त्यो भाइहरू त सानो रहेछ, तर भ्लग हेर्दैछ भन्दै थियो।
हाम्रो भ्लग हेर्छ अरे।
तर तपाईँहरूको भ्लग हेर्छु नि दामी भ्लग।
हाम्रो भ्लग हेर्ने भाइलाई धेरै धेरै धन्यवाद। यो काँक्रा त के साह्रो लाज मर होइन, के भएको है? क्या हुआ तुम्हें बताओ, तिमीहरू समस्या क्या है? तिम्रो के छ समस्या भन्नुहोस्, उपचार गर्छौँ हामी। एक त यहाँ पानी एकदम जम्यो कि, अनि त्यही भएर पनि होला है नसक्तेको। त्यहाँ हेर्नु न भन्टाइ ठिक त्यहाँ जिन्दगी काँक्राको। यो टिमेन पनि आयो। मान्छे बोल्नु हुँदैन, जता गयो त्यतै आउँछ होइन। म तल हिँडेको अब त्यो हाम्रो खुर्सानी बारी हेर्नलाई। के हो सर, तल डल्ली माया कत्रो भयो हेरौँ। यो पनि निकै बढेछ हौ, यो नक्कली पनि हो, मोटाइ पो रहेछ त। यो चाहिँ हाम्रो कान्छाको कमाल हो है, उहाँ एकदम स्याहार्नुहुन्छ दसैँमा तिर। होइन, दुईटा थियो नि रेड किवी, यत्रो यत्रो भएछ है। यो भाले बेगरको सानो सानो नै फल्दो रहेछ। तिमी चाहिँ के सुँगेको हौ त्यति साह्रो?
खै यहाँ फर्सीको गट्टा देखाइदेऊ मलाई। फर्सीको गट्टा खाउँ कि दहीसँग होइन, हामी पहिला उता जाने खुर्सानी। आज मकै खाउँ कि क्या हो, अलिकति हेल्दी हेल्दी। छोरो त के सुन्दैछौ भाइ? छोरो के छ खबर तिमीहरूको? धेरै दिन भयो त तिमीहरूलाई नहेरेको पनि। यता हाई गरिदेऊ। यत्रो मोटो मोटो भएछ हौ, कत्रो कत्रो परबाट ल्याउँदा यिनीहरू सानो सानो थियो नि लुत्ते, मोटाएर टुम टुम भएको छ है यिनीहरू। बाख्राहरू त अलिक मोटाएछ नि, उताबाट ल्याउँदा सुरुमा त कस्तो नराम्रो थियो, लुत्ते लुत्ते। टिमन हेलो, यो मलाई साथी दिन आएको रे। ए यहाँ भित्तामा त घाँस काटेर चिल्लै बनाएको रहेछ त। ऊ यो हो नासपाती, यो नासपाती यस्तो मिठो छ नि, सफ्ट सफ्ट खाले क्या, खुसबु खुसबु होला सायद। आमाहरूले पहिला संस्थाबाट ल्याउनु भएको हो। यहाँ हो नि त, यो हो नि त पारा। यसलाई चाहिँ के भयो? अरे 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 कता हिँडेको? फुलहरू फुलेर लाग्नु थाल्यो फल, कतै देख्दिनँ त, बोट मात्रै यत्रो यत्रो। जे होस् निकै ठुल्ठुलो भएछ। ए लाग्नु थालेछ त फल। ए चिचिलो गुड है। यो चाहिँ पानीले होला है, यो पात च्यातेको कि के भएर पात यसरी फाटेको? कति साह्रो यस्तो भइरहेछ त। हो मजाले आएछ है, धेरै राम्रो, अति सुन्दर। यो शीतल हावा आउँदैछ है, यस्तो आनन्द आइरहेछ नि, शीतल हावा चल्छ, गर्मी पनि हुँदैन। मकै पनि खाने बेला भयो जस्तो छ है हेर्दा त। अझ मकै पोली खानुपर्छ। अब मकै टिप्ने। यहाँ फर्सी पनि फल्यो कि धेरै भयो यो फुल लागेको देखेको त, फलेको हुनसक्छ। कहाँ हिँडेको हौ टिमोन? कुदेको कुदै उता जाऊ फेरि फर्स। ल खुर्सानीको बिचबिचमा नहिँड है तेरो चाहिँ म आज भाटाले। यहाँ एउटा कत्रो एप्पल थियो नि, बोटमै बिग्रेर झरेछ, कत्रो ठुलो थियो। अझै छ कि छैन, सकेछ एप्पलहरू पनि। टिमोन त पुरा जस्तो सुँगुर्नीलाई जिस्काउँदो रहेछ, ट्याँ ट्याँ गर्दैछ त्यो केटी चाहिँ अघिदेखि। मैले यति टमाटर टिपेँ, लोकल टमाटर, यसको अचार खानुपर्छ है, मिठो हुन्छ। करेला हुँदा त करेला मिठो हुन्थ्यो, करेला छैन हौ हाम्रोमा। यहीँ राखिराख्छु म तलबाट मकै ल्याउने। अब आज भरे हामी यो पोलेर खाने है हरियो मकै। है त्यो आरू पनि हेरौँ न, आरू अब यहाँ तल बारीमा हत्तपत्त हिँड्दैन, अनि आरू पनि हेर्नुपर्छ है। त्यो अस्तिको सानो सानो हौ मरन च्यासेहरू पाक्दै पाकेन भन्दै म कम्प्लेन गर्दै थिएँ नि। त्यो आरू आफू कसले मुखै दियो हँ, डल्ले आरू पाकेको हो कि के हो यो आरू त मैले बुझिनँ त्यसको भाषा। अब गिलो गिलो छ त छाम्दा त, ट्राई गरौँ न त। ए यो सानो आरू यतिखेर हो बेला भनेको भए त म अस्ति घर जाँदा लान्थेँ नि। ल के हो यस्तो बिचमा किरा हो कि क्या? म त पाक्यो भनेर हेरेको त किरा पो रहेछ भित्र त। पाक्न त पाक्यो होला, तर के भएर किरा भएको नि, सानो सानो सेतो किरा छ। ए यो एउटा चाहिँ अलिक पाकेको रहेन रहेछ, अनि यसमा चाहिँ किरा छैन। बाख्राले कस्तो मजाले खाएको। गुल्ली त गुलो गुलो रहेछ। मिठो छ। सुनबारुलाले दियो नि अम्ला अघि। ए लुगामा कहाँ थियो, यहाँ यत्रो यत्रो पोकै थियो हौ त्यहाँ बारुलाको। अनि यस्तो यहाँ ढेप्सेर के गर्दै थिएँ, चिरिक्क गरेर क्या फिलामा। ए केले टोकेछ भनेर नि भित्र के पस्छ होला भनेर च्याप्पै यस्तो निमोटा गर्दा अर्को बाबुलाई नि बाहिर रहेछ, यहाँ हातमै टोकिदियो, जहाँ निमोटे त्यहीँ टोकिदियो। ज्वरो आउने गरी दुख्दो रहेछ नि त। ओहो तनाव गरिदिइहाल्यो नि। बारुलाले टोकेर सबै जिउभरि एलर्जी पो आयो। त्यो अस्ति माछा खाँदा भएको थियो नि, पनि आएछ, जिउभरि आएको छ। फेरि हातैभरि यता यो पछाडि पनि आयो, हातै सुन्यो यो अघि टोकेकोमा। अनि यहाँ पनि यस्तो योभरि, यो त केही पनि होइन, तल तिघ्राहरूमा खुट्टाहरूमा यति धेरै छ नि। हौ यो रोज पनि। म यहाँ भर्खर सन्चो भएर उठेको। आमामामा सानो होइन पेट दुखेको मलाई आज, त्यो उयोले नि एलर्जीले, एलर्जिक रियाक्सनले गर्दा नि सबै अनुहार सुन्निरहेको के। अनि यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ कि हेल्प पर्सन हुनुहुन्छ, अनि उहाँलाई बोलाएर अनि पेन किलर लगाएर अनि बसेको नि, पुरा उयो हुन्छ हौ, कस्तो नराम्रो रियाक्सन क्या। भमिट गरेँ अनि पेट दुखेर टोइलेट कुदेको थिएँ, अनि अर्को फेरि त्यहाँदेखि उता फेरि तल्लो पेट दुख्ने क्या, अनि पुरै क्या अब ब्लिडिङै हुने। अस्ति पनि त्यस्तो भएको थियो, त्यो माछा खाँदाखेरि, झिङ्गे माछा जस्तो त्यो माछा थियो नि, के अरे गडेला कि के अरे, त्यो खाँदाखेरि। अनि आज पनि फेरि त्यस्तै भएको थियो, सबै हात खुट्टाहरू सबै जिउ सुन्निएर पुरा। अनि अहिले अलि फ्रेस भएर अनि उठेर अब कति बेलुका पनि हुन लागेछ। उठेर के खाजासाजाहरू खाएँ, खाजासाजाहरू खाएँ। अनि खै लाइट पनि आउँदैन, फोनमा चार्ज पनि छैन, हावा चाहिँ कत्रो चलेको मर्ने गरी। हेर्नु नि अब त्यो रुख हेर्दै थाहा हुन्छ नि कत्रो हावा चलिरहेछ। साउनमा हावा चल्दो रहेछ हौ मर्ने गरी त्यसको बादे। अहिले मेरो एउटा बेगोनिया अघि पक्कै झार्दैछ। कान्छाले नि उता डाँडाबाट लोकल अन्डा ल्याएको रहेछ कि, अनि यहाँ म राख्दैछु। लोकल अन्डा मिठो हुन्छ है अन्डामा चाहिँ। न्युट्रिसन त उति नै हो पाउने, तर यो अलिक टेस्टमा सेन्टमा फरक पर्छ नि त। ला चर्क्यो हो, यति भयो। यो चाहिँ लेयर्सको हो, अलिक गनाउँछ यो लेयर्सको छ्या कस्तो खाले कि यहाँ आइपुग्दा त्यस्तै हुन्छ कि तलबाट तातोबाट चिसोमा आउँदा हल्लिएर अलिक अर्कै गनायो क्या योपालि। फेरि आयो नि, अघि निको भएको थियो फेरि आयो। अहिले हावामा बेलुका एकछिन निस्केको थिएँ, कनाउँदा कनाउँदा घाउै भएछ हौ। अनि यता अर्को खुट्टामा पनि छ, यता अलिअलि। आमा यहाँ माथि त झन् कति छ नि, यो मुनि त यति मात्रै भनौँ न। यहाँ हातमा अलिअलि आउनु थालेछ। यहाँ हेर्नु, चिलाएर मर्नु आँट्यो। मकै पोल्न सुरु भयो। आज हामी मकै खाने अनि दाल पिउने।
Thanks for watching. See you next video.